हस्, thank you. आज चाहिँ हाम्रो तरकारीमा के छ बुढी? खाँदैछु अहिले भरे शर्मिला चाहिँ खान्छ, म चाहिँ खाएर उता। आहा।
सरसफाइ गर्न नभ्याइने रहेछ, घर ठुलो घर हुनु पनि गाह्रो।
हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल कुवेतमा। म अनिल राई होइन, डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ फेरि नयाँ भ्लग नयाँ भिडियोको साथमा आइसकेको छु भन्नुपर्छ होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला होइन। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ होइन। अनि अब आज चाहिँ मौसम एकदम धुम्म धुम्म छ, पानी पर्ला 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 जस्तो हुँदैछ होइन। अनि हामी त्यही हो, आज पनि आफ्नै घराइसी कामहरू गर्छौँ यताउति। अनि अब खानामा पनि त्यही डेली हामीले अब गाउँमा होइन, त्यही हो, अब यसो मकैको खानाहरू, चामलको खानाहरू, अनि यसो सब्जीहरू चाहिँ के अरे आलुको सब्जीहरू होइन, फर्सीको मुन्टाहरू, कुमिन्डोको मुन्टाहरू, इस्कुसको मुन्टाहरू बनाएर खान्छौँ होला। हेर्दै गर्नु होला हामी के के खान्छौँ, के के गर्छौँ। तपाईँहरूलाई चाहिँ टक्क हाम्रो आजको दिनचर्या देखाउने छु है। ल यतातिर चाहिँ हाम्रो सम्पत्तिहरू छ, हेर्नुहोस् बिहानै यहाँ खोलिदिएको। के टिभी खाँदैछ यिनीहरूले, कमिला हो कि के हो, भालेर छ। यहाँ साथी केराको बोट पनि छ, तर फल दिएको छैन। यो चाहिँ कहिले फल्छ र मजाले खानुपर्छ। शर्मिला राई चाहिँ यहाँ किचनतिर छ। पानी। हेलो hi, morning.
Good morning साथीहरू, नमस्कार। पानी दिँदै
पानी हस्। ल है साथीहरू, अब चाहिँ हामी यहाँ तरकारी पकाउँदैछौँ होइन। अनि आज चाहिँ हाम्रो तरकारीमा के छ बुढी? त्यही भएर मेरो बुढीको अनुहार अँधेरो न अँधेरो देख्दैछु त, धुवाँसो जति। ल यस्तै छ गाइजहरू होइन। हाम्रो चाहिँ जहिले भान्सामा चाहिँ यस्तै हो, इस्कुसको चाना। अब इस्कुस पनि खाने बेला भयो कि, इस्कुसको चानाहरू। अब इस्कुसको मुन्टा अस्ति अस्ति चाहिँ डेली जस्तो खाइन्छ, अहिले चाहिँ अब इस्कुस फल्दैछ, अब इस्कुसहरू अनि त्यही कुबिन्डोको मुन्टाहरू, अब कुबिन्डोको त्यो मसिनो गट्टा फल्छ, अब त्यसको तरकारीहरू मजाले हामी चाहिँ गाउँघरमा एकदमै गाउँघरमा यस्तै खानाहरू चाहिँ खाइन्छ कि हामी चाहिँ। अब मासुहरू चाहिँ प्रायः जस्तो हुँदैन हाम्रोमा होइन, भए पनि हामी चाहिँ त्यति खाँदैनौँ। मांसाहारी भए पनि त्यति मासुप्रति चाहिँ इन्ट्रेस्ट छैन क्या, त्यही भएर हामी चाहिँ प्रायः जस्तो सब्जी खान्छौँ। र तपाईँहरू पनि सब्जी खानुहोस्, एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ अनि धेरै बाँचिन्छ, एकदम शान्त भइन्छ, खुसी भइन्छ है। आमामामा, हो, ल ल ल ल ल ल।
केरा खानु न, पाकेको छैन।
तरकारी पाके बुढी?
अघि सोध्नु न।
ल म अघिल्तिर जान्छु है त। तरकारी पाको अगेन पाक्नु पाक्नु लाग्यो भन्दैछ, उम्लिँदै रहेछ है साथीहरू। ल हेर्नुहोस् है, अब चाहिँ आलुको चानासँग आज म 3 थाल भात खान्छु। पक्कै थियो कि नि, अब चाहिँ खतरा खान्छु नि।
मिठो कि रोटो मिठो साथी।
हो त। सब्जी भनेपछि चाहिँ मलाई साह्रै खुसी लाग्छ कि, बेसी हाँस उठ्छ। त्यही भएर म चाहिँ हाँस्दै हाँस्दै 3 थालसम्म चाहिँ खाइन्छ है साथीहरू, खाइन्छ। अब के गर्नु, यस्तै छ जिन्दगी है। अब साउन महिना छ है, हुस्सु लागेर पुरा मौसमहरू चाहिँ छैन के अरे, हेर्नुहोस् कुहिरो लागेको लागेको छ, भुइँ कुहिरो। ल अब चाहिँ भने म चाहिँ खाना खानु पर्यो।
त्यहाँ दिएको छ त्यत्रो, यहाँ गएर खाँदैन त।
अन्डा पाएको त? अन्डा त भातसँग खानुपर्छ, गजब हुन्छ।
ल आज भने चाहिँ शर्मिला र मेरो खाना खुवाइ एकैचोटि भएन।
आफू आफ्नो
म चाहिँ खाँदैछु अहिले भरे शर्मिला चाहिँ खान्छ। म चाहिँ खाएर उता आज चाहिँ सामाजिक काममा जानुपर्ने छ। सामाजिक काम भनेको चाहिँ साथीहरू आज सर्वे हुँदैछ नि हाम्रो, त्यही भएर सर्वेतिर म चाहिँ अब खाना खाएर कुद्छु। उता साथीहरूले बोलाएको बोलाएको छन् होइन बुढी। ल आलुको चाना र इस्कुसको चाना आज चाहिँ गजबले खाइने भयो। आहा ल यता चाहिँ अन्डा पनि आज पकाएकै रहेछन् हाम्रो शर्मिला, राम्री शर्मिलाले। लुनिकाला बुढी खानुपर्छ अब मजाले। Thank you.
त्यति त भन्नै पर्यो पकाएर खानु दिएपछि। नुन खरखरो भएछन्। ए माफपाङ हजुर, के गर्नु त, जानी जानी लगाएको छैन, ठिकै लागेको छैन लगाएको लाउनलाई त होइन साथीहरू। यता बुढो चाहिँ खाना खानु हुँदैछ साथीहरू। म चाहिँ भने मेरो चाहिँ खाने बेला आएको छैन, म चाहिँ 9:30 10 बजीतिर मात्रै खान्छु। उहाँ चाहिँ बुढोको कामतिर जानुहुने अरे, अनि छिट्टो दिएर चाहिँ खेदाइ पठाउने हो कि साथीहरू। अन्डा यो पनि खाने भए खानु न, म अहिले अर्को एकछिन खान्छु।
ल
ल म उकाइदिन्छु, माम लगाइदिनु।
हजुर खानु।
राख्नु त अन्डा फर्स्ट।
धेरै हुन्छ त राम्रो।
हुन्छ खानु न त्यो तरकारी
सुप सुप हाल्दै चाना
सुप सुप तिनचोटि भयो, चारचोटि।
तिनचोटि मात्रै हो।
ल साथीहरू, अनिल राई चाहिँ खाना खाएर ट्याक्क होइन, उहाँ चाहिँ आज उहाँको खै कता कता के के होइन सर्वे खै के के भन्छन् उता गइसक्नु भएको छ। अनि अब भने म चाहिँ लसुन बारीतिर जाँदैछु चट्ट। मेरो चाहिँ लसुन रोप्ने बेला अब सिजन आउँदैछ नि त, अनि रोप्ने बेला हुँदैछ, अनि त्यही भएर म चाहिँ खनेर पल्टाइराख्नु पऱ्यो भनेर मेलोतिर जाँदैछु साथीहरू। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू होइन, के कस्तो हुन्छ। अनि आजको मौसम चाहिँ यस्तो छ, पानी परिरहेको छ। अनि म चाहिँ ऱ्याङ्को ट्याक्क लाएर जाँदैछु। अनि मेरो चाहिँ किनभने स्ट्यान्ड छैन क्या साथीहरू, राखेर गर्ने। अनि यहाँ मैले पल्लोहरूको भतिजो पर्छ मेरो होइन, भिजाइ, उसलाई चाहिँ मैले खिच्नलाई एकछिन बोलाएको छु। अनि उसले मेरो खनेको अब खनेकोहरू खिचिदिन्छ होइन, हेर्दै गर्नु होला। अनि पानी आइरहेको छ साथीहरू। अनि म चाहिँ अब मेलो जाँदैछु ट्याक्कसँगले। यहाँ आएको छ एकछिन म खनेको खिची माग्दैछु, उसलाई चाहिँ राख्ने स्ट्यान्ड छैन। अनि यस्तो छ नि त मौसम पनि, पानी परिरहेको छ सिमसिम सिमसिम सिम। अनि म चाहिँ अब मेलो जाँदैछु। मैले लसुन बारी पल्टाइराख्नु भनेको होइन, अनि यतिखेर पल्टाइराख भने रोप्ने बेला चाहिँ अलिअलि खन्दै रोप्नलाई चाहिँ सजिलो हुन्छ नि त, मलहरू बोक्दै रोप्न चाहिँ सजिलो हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु। अनि यतातिर पानी पनि परिरहेको छ साथीहरू। अनि म चाहिँ तपाईँहरूसँग होइन गफ गर्दै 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 लसुनबारी खनौँ भनेर। अनि यस्तै मेरो चाहिँ यो पुरै पात झरेर फोहोर भएर आँगनहरू सरसफाइ गर्न पनि भ्याइराखेको छैन। अनि यो पुरै गाह्रो हुँदो रहेछ कि साथीहरू, जताततै यो लौटगढी होइन, सुँगुर पनि उतातिर छ होइन, त्यसलाई पनि खाना दिनै पऱ्यो, पकाउनु पऱ्यो। गोरुलाई खाना भन्यो के भन्यो, सरसफाइ गर्न नभ्याइने रहेछ। घर ठुलो घर हुनु पनि गाह्रो साथीहरू, कि त कामै नहुनु पऱ्यो, त्यसलाई सरसफाइ गरिराख्नु, स्याहारिराख्नु। अनि मेरो चाहिँ बाहिर काम पनि छ, घर स्याहार्नु पनि भेटिरहेको छैन होइन। यस्तै छ साथीहरू, यस्तै यस्तै नै जिन्दगी चल्दैछन् गाउँघरमा। यहाँ खन्ने हो मैले चाहिँ, यो पुरै बाँझो छ, यो बाँझो चाहिँ मैले खन्नुपर्ने हुन्छ साथीहरू। सन्नै छ, खनेर सक्दिनँ होला, सक्नलाई त होइन, कति खन्छु हेर्दै गर्नु होला है त साथीहरू। गान्ठे के सराएछ होला यो, गान्ठे नै गान्ठे पो रहेछ त। होइन, खनेर पोल्छौँ भन्छु त, पानी पर्छ नि त्यस्तै। अस्ति यस्तै घाँस काट्नु पर्ने नभ्याएर यो के गान्ठे त पनि काट्नु पर्ने। विजय राई राजा लेखातिर यता आएको राजा पनि घाँस काट्ने छैनन्, मानिसहरू धेरै छन्। के भन्नु, यो पोलहरू चाहिँ धनी काकाको काम होला, यहाँ भैँसी पस्छ भनेर बारेको होला त। खोल्नुपर्ने। उता जस्तो। कोदाली पनि। को दामीलाई
मैले छुट्टै भए चाहिँ।
ए हिँड्दै क्यामेराम्यानलाई पो फेरि ढुङ्गाले दिएछु मेरो ऱ्याङ्कले के। ल साथीहरू, म चाहिँ घरमा आइसकेको छु। अनि तपाईँहरूलाई खनिसकेको चाहिँ मैले देखाइनँ नि त, पानी परेको परेको भयो अनि हात पनि हिलो हिलो थियो। अनि फोन पनि घरमा मैले अघि नै पठाइदिएको थिएँ कि पानी परेको पर्दै थियो र। अनि म चाहिँ आइसकेको छु साथीहरू। अनि टाउकोमा भिजेर है मैला परेर अब म चाहिँ भने नुहाइधुवाइ गर्नेछु। अनि भोक भोक पनि लाग्दैछ, खाजाहरू खानु त के, अब खाना पकाउने टाइम पनि भइसक्यो होइन। अनिल राई पनि आइपुग्न लाग्यो होला भन्दै अनि आजको भिडियोबाट चाहिँ अब बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई सधैँ हेरेर माया गरिदिनु होला, भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू, अर्को भिडियोमा भेट हुनेछ होइन। हस् त बाई।